कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा झैँ आजको पञ्चाङ्ग राशिफल खण्ड लिएर म जीवन न्यौपाने यहाँहरूबीच उपस्थित भएको छु। यहाँहरू सबैलाई 2082 साल बडा दशैंको धेरै धेरै शुभकामना छ। आउनुहोस्, अब हामी पञ्चाङ्ग खण्डबाट शुभारम्भ गर्नेछौँ। राहुकाल आदिको समयको ज्ञान पनि मैले हजुरहरूलाई दिनेछु र अन्तिममा मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको राशिफल के कस्तो रहनेछ समग्र कुराको चर्चा परिचर्चा गर्नेछौँ। ढिला नगरिकन सुरु गरौँ आजको पञ्चाङ्ग खण्ड। 2082 साल असोजको 8 गते, इस्वी सन् 2025 सेप्टेम्बर 24 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको आज संवत्सर। भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, बुधबार, आश्विन शुक्ल पक्षको तृतीया तिथि रहेको छ भने चित्रा नाम गरेको नक्षत्र रहेको छ, ऐन्द्र नाम गरेको योग रहेको छ, तैतिल नाम गरेको करण रहेको छ। आनन्दादि योग अन्तर्गत कालदण्ड नाम गरेको आज योग रहेको छ। तुला राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। दिनमान 12 घडी 3 पला रहेको छ भने सूर्योदय 5:53 हुनुहुनेछ। त्यसैगरी सूर्यास्त 17:56 हुनुहुनेछ। सूर्य सिंह राशिमा गोचर गर्दै, कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ, शनि मीन राशिमा, त्यसैगरी मिथुन राशिमा बृहस्पति गोचर गर्दै हुनुहुन्छ, तुला राशिमा चन्द्रमा प्रातःकालमा गोचर गर्दै हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ आजको लागि सबैभन्दा राम्रो समय कुन बेलामा रहेको छ, कस्तो कस्तो समय कुन कुन बेलामा चल्नेछ। हजुरहरू पनि कुण्डली आदि हेराउन चाहनुहुन्छ, आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ, ग्रह शान्ति आदि पूजापाठ गराउन चाहनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ या कुनै पनि क्षेत्रमा हुनुहुन्छ, अनलाइन मार्फतबाट कुनै पनि सेवाहरू ग्रहण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर सम्पूर्ण सेवाहरू पनि ग्रहण गर्न सक्नुहुनेछ भन्दै आउनुहोस्। अब हामी कुरा गर्नेछौँ आजको समयको ज्ञान के रहेको छ त, आजको कुन समय राम्रो रहेको छ। सबैभन्दा पहिला मैले जानकारी दिनेछु। 5:53बाट 7:23को समय आज लाभ समय रहनेछ, अत्यन्तै राम्रो समय रहनेछ भने 7:23बाट 8:54को समय अमृत रहनेछ। त्यसैगरी 8:54बाट 10:25सम्म आज काल समय रहनेछ। आजको लागि सबैभन्दा नराम्रो, आजको लागि सबैभन्दा खराब समय चल्नेछ भने 10:25बाट 11:55सम्मको समय भने आजको लागि शुभ समय रहनेछ। त्यसैगरी 11:55बाट 13:26को समयलाई रोग समय रहनेछ भने 13:26बाट 14:56सम्म उद्वेग, 14:56बाट 17:27सम्म चर समय र 16:27बाट 17:58सम्म चाहिँ पुनः लाभ समय रहनेछ। यसरी आजको दिनको लागि शुभ, लाभ र अमृत समय राम्रो रहनेछ भने त्योभन्दा बाहेक समय नराम्रो रहनेछ। त्यसमध्ये पनि काल समय सबैभन्दा खराब, सबैभन्दा नराम्रो रहनेछ। काल समय भनेको आजको लागि 8:54बाट 10:25सम्म रहनेछ, 8:54 प्रातःकालमा र 10:25सम्म रहनेछ भने आजको लागि अमृत समय भने 7:23बाट 8:54सम्म रहनेछ। अब हामी कुरा गरौँ मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ र आजको दिन कस्तो रहनेछ त। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12 राशिका लागि के कस्तो दिन व्यतीत हुनेछ समग्र कुराको चर्चा परिचर्चा अब हामी गर्नेछौँ। ढिला नगरी सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अध्ययनको क्षेत्रमा केही चुनौतीहरू आइपरे तापनि ती चुनौतीहरूलाई पार गर्दै तपाईले विशेष सफलता प्राप्त गर्नुहुने देखिएको छ। विशेष गरेर आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि केही स्रोतहरू तपाईले जो दीर्घकालदेखि गर्दै आउनुभएका आर्थिक स्थितिमा केही गडबड हुन सक्ने, खर्चमा वृद्धि हुन सक्ने आज सम्भावनाहरू देखिन्छन्। जागिरको कुरा गर्नुपर्दाखेरि आजको स्थिति राम्रै रहेको देख्न सकिन्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आज सामान्य रहनेछ। परिवारमा आत्मीयता बढ्न सक्नेछ।
सन्तान पक्षबाट भने केही नकारात्मक हुन सक्ने सम्भावनाहरू आज देख्न सकिन्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि सामान्य रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सुन्तला रङ। तपाईले भगवान कार्तिकेयलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईको सुखमय आनन्दमय व्यतीत हुनेछ।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको कुरा गर्नुपर्दा धार्मिक स्थितिमा, धार्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको देख्न सकिन्छ। प्रेम सम्बन्धमा केही नकारात्मक मोडहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। परिवारमा सुख शान्ति अझ छाउनेछ। माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। आजको दिन तपाईँको अत्यन्तै राम्रो व्यतीत हुन सक्नेछ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि केही घाटाहरू हुन सक्ने, व्यापार व्यवसायमा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन त्यति धेरै राम्रो रहेको छैन। मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको प्रतिफल राम्रो मिल्नेछ, तर आर्थिक स्थिति भने आज केही कमजोर हुन सक्ने सम्भावना रहेको देख्न सकिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ। त्यसैगरी आजको दिनको सुरुवात गर्दा भगवती सरस्वती देवीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि अध्ययनको क्षेत्रमा केही नयाँ अवसरहरू खुल्ने देखिन्छ। आर्थिक व्यवस्थापन राम्रो आज हुनेछ। जागिरमा हुनुहुन्छ भने तपाईको लागि आज केही राम्रा योगहरू बनेका छन्। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि आजको दिन तपाईको लागि राम्रै रहनेछ, तर परिवारमा भने केही मनमुटावहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। दिनको उत्तरार्धको समयमा भोजन पानी खाँदाखेरि केही विचार पुर्याएर खानुपर्ने स्थिति बन्न सक्दछ। सामाजिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रै हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ कालो रङ। तपाईले आजको दिनको सुरुवात गर्दा भगवान शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि धार्मिक क्षेत्रमा हुनुहुन्छ, अध्ययनसँग सम्बन्धित कुराहरू गर्दै हुनुहुन्छ, कवि हुनुहुन्छ या चाहिँ लेखक कार्यमा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन अत्यन्त उत्तम, अत्यन्त राम्रो हुन सक्छ। तर प्रेम सम्बन्धमा भने आज नकारात्मक हुन सक्छ। गृहस्थीहरूका लागि आजको दिन राम्रो रहेको देखिन्छ। अध्ययनमा पुराना लक्ष्य प्राप्तिका लागि तपाईले पुनः प्रयास गर्दाखेरि तपाईको लक्ष्य प्राप्तिसम्मका यात्राहरू राम्रो रहने देखिन्छ। आर्थिक स्थिति सामान्य रहनेछ। जागिरमा केही जिम्मेवारीहरू तपाईलाई थपिन सक्ने सम्भावनाहरू रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि आजको दिन राम्रो हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईले आजको दिनको सुरुवात गर्नु पूर्व लक्ष्मी आमालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज परिवारमा आत्मीयता बढ्ने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम सम्बन्धमा केही नकारात्मक भए तापनि दिनको उत्तरार्धको समयमा तपाईले कार्यबाट विशेष लाभ लिन सक्नुहुनेछ। अध्ययनमा केही प्रतिस्पर्धा बढ्न सक्नेछ। काहीँ परीक्षा दिन जाँदै हुनुहुन्छ, काहीँ प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो हुन सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। तपाईले आजको दिनको सुरुवात गर्दाखेरि भगवान सूर्यनारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज आर्थिक स्थिति राम्रो बन्ने देखिन्छ। विदेशमा हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन केही हदसम्म राम्रो हुन सक्छ। प्रेम सम्बन्धमा सामञ्जस्यता कायम रहनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि, आध्यात्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो रहनेछ। आजको लागि विशेष गरेर नयाँ केही अवसरहरू तपाईँले पाउनुहुनेछ, तर निर्णय तपाईँले समयमा लिनुपर्ने स्थिति बन्न सक्दछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले आजको दिनको सुरुवात गर्दाखेरि मा जगतजननी भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
लिब्रा, तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि आर्थिक स्थितिका हिसाबले राम्रो रहन सक्ने देखिन्छ। आजको दिन तपाईँले सोच्नुभएका कार्यहरू सम्पन्न हुन सक्नेछन्। परिवारमा सुख शान्ति अझ वृद्धि भएर जानेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन केही हदसम्म सङ्घर्षमय रहन सक्छ, तर दिनको पूर्वार्धको समय भने तपाईँहरूका लागि पनि राम्रै रहनेछ। मध्यम भागबाट केही भोजन गर्दाखेरि विशेष होस पुर्याउनु पर्नेछ र कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन तपाईँहरूले निर्णय लिनु पूर्व सोच विचार पुर्याएर मात्र निर्णय लिनुहुन विशेष अनुरोध गरिन्छ। प्रेम सम्बन्धमा सामान्य रहनेछ। पारिवारिक जीवनका कुरा गर्नुपर्दाखेरि आज साथीभाइ बन्धुबान्धवसँगको साथ सहयोगले तपाईँको मन अझ प्रसन्न हुनेछ। कुनै पनि निर्णय लिनु पूर्व चाहिँ आज तपाईँले धेरै सोच विचार गरेर मात्रै निर्णय लिँदा राम्रो हुनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईँले आजको दिनको सुरुवात गर्दाखेरि भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो, वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि धार्मिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि राम्रो रहन सक्छ। प्रेम सम्बन्ध सामान्य रहनेछ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि आजको स्थिति सामान्य राम्रै रहनेछ। सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै रहन सक्छ। ठुला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि ठुलो लगानी नगर्नुहोला, तर सामान्य लगानीबाट पनि तपाईँले आज विशेष लाभ लिन सक्नुहुने स्थितिहरू बनिरहेका छन्। पारिवारिक साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। अध्ययनको क्षेत्रमा हुनुहुन्छ भने विशेष गरेर टेक्नोलोजीसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन अत्यन्त राम्रो हुन सक्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ रातो रङ। तपाईँले आजको दिनको सुरुवात गर्दाखेरि जगतजननी भगवती दुर्गा मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईँको व्यतीत हुनेछ।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको कुरा गर्नुपर्दाखेरि स्वास्थ्य स्थिति राम्रो रहने देखिन्छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने राम्रै रहनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहनेछ भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि चाहिँ केही कठिनाई हुन सक्छ। तपाईँ कागजादी प्रक्रियामा केही विलम्ब भएर बस्नुभएको छ भने यहाँहरूका लागि केही अझ समस्या हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। आजको लागि विशेष गरेर शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ। तपाईँले आजको दिनको सुरुवात गर्दा गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशिका लागि आज प्रेम सम्बन्धमा आत्मीयता बढ्ने देखिन्छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाईँले विशेष गरेर माता पिताको आशीर्वादका साथमा तपाईँ आज अगाडि बढ्नुभयो भने तपाईँको लागि आज अत्यन्त राम्रो हुनेछ। अनुकूल वातावरणहरू बन्नेछन्। जागिरको क्षेत्रमा हुनुहुन्छ भने प्रशंसा पाउनुहुनेछ। आर्थिक स्थिति पनि आज दिनको उत्तरार्धमा अत्यन्त राम्रो बन्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ। तपाईँले आजको दिन सुरु गर्दाखेरि भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अत्यन्त राम्रो रहने देखिन्छ। पैसा आर्थिक स्थिति राम्रो रहनेछ। जागिरमा हुनेहरूका लागि केही अवसर प्राप्त भए तापनि ती अवसरहरू आज गुम्न सक्ने सम्भावनाहरू पनि रहेको छ।
बोलीको नकारात्मक प्रभाव दिनको उत्तरार्धमा हुन सक्ने भएका कारणले गर्दाखेरि बोल्दाखेरि केही सतर्कता अपनाएर बोल्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सुन्तला रङ। कुनै पनि कार्य गर्नु पूर्व तपाईँले आज भगवान महाकाललाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईँको सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
पाइसेस मीन राशि,
मीन राशि हुनेहरूका लागि आज परिवारमा आत्मीयता बढ्नेछ भने स्वास्थ्यमा केही सुधार आउनेछ। नशा सम्बन्धी बिरामी तपाईँ हुनुहुन्छ भने केही समस्याहरू पुनः बल्झिन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि केही सतर्कता अपनाउनु पर्नेछ। आजको दिन यात्रा गर्दै हुनुहुन्छ भने शिवजीलाई स्मरण गरेर मात्र यात्रामा निस्किनुहोला। अध्ययनको क्षेत्रमा हुने, अध्यापनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो दिनका रूपमा रहेको छ। कुनै पनि निर्णयहरू लिनुपर्ने स्थिति छ भनेदेखि पनि आजको दिन तपाईँहरूका लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवती सरस्वती मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। यो त हामीले आजको लागि मेषदेखि मीनसम्मका 12 राशिका लागि के कस्तो रहेको थियो सम्पूर्ण मासिक राशिफल अन्तर्गत आजको दैनिक राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्। राशिफलले जे जस्तो भने तापनि आजको दिन तपाईँले सोच्नुभएका, तपाईँले विचार गर्नुभएका कार्यहरू सम्पूर्ण सम्पन्न हुन् भन्दै भगवानसँग विशेष आशीर्वाद, भगवानसँग विशेष कृपा प्राप्ति होस् भनेर भगवानसँग कामना गर्दै म पण्डित जीवन न्यौपाने यहाँहरू बीचबाट बिदा माग्दछु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि युट्युबमा गएर जीवन न्यौपाने 99 भनेर सर्च गर्नुभयो भने JEEVAN NEUPANE 99 भनेर सर्च गर्नुभयो भने हाम्रो मयूर टेलिभिजन भेट्नुहुनेछ र हामीले त्यहाँ सम्पूर्ण तिथि पर्व चाडपर्वहरूको बारेमा सम्पूर्ण विस्तृत रूपमा जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ भने कथाहरू पनि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ, सक्नुहुनेछ। हजुरहरूले गएर एकचोटि हेर्नुहोला भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्। यहाँहरूले सोच्नुभएका कार्यहरू सम्पूर्ण कार्यहरू पुरा हुन् भगवानसँग यही प्रार्थना गर्दै टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथ रूपमा हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर प्रस्तुत हुने बाचाको साथमा बिदा माग्दछु। हर हर महादेव, जय शम्भो।